कति कार्यकर्ता छन् भन्नुहुन्छ। लमही नगरपालिकाको 9वटै वडाबाट, हाम्रो 9वटै वडाबाट के हो भने उम्मेदवारी दर्ता हुँदैछ र 9वटै उम्मेदवारहरू के हो भने क्यापेबल र के हो भने अरू पार्टीका उम्मेदवारभन्दा क्षमतावान क्यान्डिडेट हामीले दिँदैछौँ। र हाम्रो लमही नगरपालिका मात्रै होइन, दाङ जिल्लाको के हो भने हामी देउखुरी उपत्यकाको कुरा गर्ने हो भने देउखुरी उपत्यकामा अरू पार्टीभन्दा के हो भने हाम्रो राम्रो प्रस्तुति हुनेछ भन्ने म यहाँसँग भन्न चाहन्छु।
अशोकजी, तपाईँले यति मात्रै भनिदिनुहोस्, अहिले 1 वडादेखि 9 वडासम्म तपाईँहरूले उम्मेदवारी दर्ता गरिसकेको अवस्था छ छैन, को कोलाई उम्मेदवारी दिनुभएको छ जानकारी गरिदिनुहोस्।
उम्मेदवारी दर्ता त अब 4 गते हुने भयो। उम्मेदवारी दर्ता के हो भने 4 गते हुन्छ, तर के हो भने मिडियामा यहाँले नाम सुनिसक्नु भएको छ, हेर्नु भएको छ, पत्र पत्रिकामा सबै ठाउँ हामीले सार्वजनिक गरिसकेको हाम्रो क्यान्डिडेट के हो भने प्रत्येक वडाका वडा अध्यक्ष सहितको के हो भने गाउँपालिका, नगरपालिका, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष सबैको के हो भने हामी चयन गरेर मिडियामा सार्वजनिक गरिसकेको अवस्था हो। त्यसकारण हामी के भन्न चाहन्छौँ भने लमही नगरपालिका मात्र होइन, दाङ जिल्लाको सबै स्थानीय तहमा हाम्रो राम्रो उपस्थिति छ भन्ने म यहाँसँग भन्न चाहन्छु।
नयाँ शक्ति पार्टीसँग तपाईँहरूले तालमेल गरेर अगाडि बढ्नुभयो, हामीले बुझ्नुपर्दा के बुझ्नु पर्यो? नयाँ शक्ति पार्टीका अध्यक्ष बाबुराम भट्टराईले मधेसीहरूलाई समर्थन गर्नुभएको?
नयाँ शक्ति पार्टीका अध्यक्ष बाबुराम भट्टराई पनि वैकल्पिक शक्तिको खोजीमा, किनकि उहाँ नेकपा माओवादी केन्द्र छोडिसकेपछि के हो भने उहाँको उपस्थिति पनि कमजोर अवस्थामा, तर के हो भने जनताको लहर उहाँप्रति के हो भने आकर्षण तपाईँले हेर्नुभयो, देशैभरि उहाँको पनि राम्रो प्रभाव बनिसके अवस्था। र सङ्घीय समाजवादी फोरम नेपाल, पूर्व मधेसी जनाधिकार फोरम नेपाल, सङ्घीय समाजवादी पार्टी अशोक राईको र मधेसी जनाधिकार फोरम नेपाल उपेन्द्र यादवको, त्यसपछि खस समावेशी राष्ट्रिय पार्टी युवराज कार्कीको एकीकरणपछि सङ्घीय समाजवादी फोरम नेपाल बनिसकेपछि एउटा के हो भने सङ्घीय समाजवादी फोरम नेपालमा आदिवासी जनजाति, मधेसी, दलित, उत्पीडित समुदायहरूको के हो भने एउटा गढ नै बन्ने अवस्था देखियो। र
नातावाद कृपावादको कारणले गर्दाखेरि पनि धेरैभन्दा धेरै पार्टीका टिकटहरू आफ्ना मान्छेलाई दियो भन्ने कुराहरू पनि आइरहेछ। तपाईँहरूको पार्टीमा के छ? अहिले फेरि के पनि हामीले देख्छौँ भनेपछि हाम्रो देउखुरी तपाईँको चाहिँ अलि शिक्षाबाट वञ्चित भएको क्षेत्र, बढी मान्छेहरू तपाईँको शिक्षा पाएनन्, त्यस कारणले गर्दा शिक्षितबाट वञ्चित छन्, त्यही कारणले गर्दाखेरि चाहिँ अब भोट कसलाई हाल्ने केलाई हाल्ने भनेर त्यति चाहिँ सचेत छैनन् भन्ने कुराहरू पनि आइरहेछ। कतिको चाहिँ तपाईँलाई जानकारी छ यसको बारेमा?
अब हामी के हो भने जनताका लागि राजनीति गर्छौँ र जनता शिक्षित छैन भन्दा पनि नेता भन्दा के हो भने इमान्दार र नेता भन्दा पनि के हो भने जानकार जनता छ। नेताले के बुझ्न पर्यो भने हामीभन्दा के हो भने एजुकेटेड, हामीभन्दा शिक्षित, हामीभन्दा के हो भने क्यापेबल जनता छ भनेर नेताले बुझ्नुपर्छ। किनकि जनताको सुझावमा राजनीति गर्ने हो हामी। त्यसकारण जनता हामीभन्दा सक्षम छ र जनता नै हाम्रो के हो भने सर्वोपरि हो। हामीलाई बढाउने, हामीलाई गिराउने जनता नै हो। त्यसकारण के हो भने जनता के हो भने कमजोर छ, जनता यस्तो अवस्थामा छ त्यो भन्ने दलहरू के हो भने मूर्ख हुन्। हामी के भन्छौँ भने जनता के हो भने सर्वोपरि हो, जनताको लागि हामी राजनीति गर्ने हो। हामीभन्दा शिक्षित जनता छ, हामीलाई के हो भने सहयोग गर्ने त्यही जनता नै हो। उहाँहरूकै म्यान्डेटको आधारमा हामी अगाडि बढ्ने हो, उहाँहरूले दिएको एजेन्डा हामी लिएर अगाडि बढ्ने हो, उहाँहरूकै निर्णयमा हामी अगाडि बढ्ने हो। त्यसकारण के हो भने नातावाद र कृपावादको कुरा गर्नुहुन्छ भने हाम्रो दाङको 10वटै स्थानीय तहको कुरा गर्दैछु म। यदि कुनै ठाउँमा नातावाद र कृपावादको हामीप्रति आरोप लागेको छ भने भन्नुहोस्, हामीलाई नातावाद, कृपावाद र जातिवादको कुरा कुनै ठाउँबाट आएको छैन। हामी सबै जाति, सबै भाषा, सबै धर्म, सबै संस्कृतिलाई स्वीकारेर अगाडि बढेको अवस्था हो। त्यसकारण के हो भने हामीलाई के हो भने त्यस्तो खालको आरोप लगाउन सक्ने कसैको हिम्मत पनि छैन र त्यो हाम्रो पार्टीमा छैन भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु।
अब एजेन्डाहरू पनि पक्कै पनि जनताको माझमा लगाउनु भयो होला।
प्रतिबद्धता पत्रहरू पनि छपाइसक्नु भयो होला अशोकजी हजुरहरूको पार्टीको। अब यो चुनावी माहौलमा मात्रै धेरै प्रतिबद्धताहरू हुने नहुने प्रतिबद्धताहरू जनताको माझमा लगेर जाने, पुरा नगर्ने कुराहरू पनि पछि चाहिँ रहन्छन् होइन। के छ तपाईँहरू कस्ता कस्ता एजेन्डाहरू लगाउनु भएको छ र पुरा गर्न सक्ने छन् कि अथवा पुरा नगर्न सक्ने छन् कि के छ?
अरूले गर्छन् कुरा, हामीले गर्छौँ पुरा भन्ने हाम्रो नारै छ। हेर्नुहोस्, यो सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टीको जुन नारा छ त्यो नारामा अरूले कुरा गरे तर हामीले पुरा गर्छौँ, किनकि हामी जनतालाई गलत आश्वासन दिँदैनौँ।